धन्यवाद छ आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज हजुरहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई बातचित गर्न आएको छु र त्यो चाहिँ के हो भनेदेखि स्वर्गदेखि मुनि मानिसहरूको बिचमा अर्को कुनै नाउँ दिएको छैन जसद्वारा मुक्ति पाइन्छ। त्यो चाहिँ केवल प्रभु येशू ख्रीष्टको नाममा मात्रै मुक्ति छ भन्ने कुरा तपाईँहरूको बिचमा लिएर आएको छु। यो मुक्ति अनि उद्धारको विषयमा हामीले धेरैचोटि सुनेका छौँ कि मुक्ति भन्नु चाहिँ सम्पूर्ण कुरा है, सम्पूर्ण सञ्जालबाट वा चाहिँ सबै पापबाट चाहिँ हामीहरू भनौँ छुटकारा पाउनु वा चाहिँ त्यहाँबाट पापहरू क्षमा भएर चाहिँ हामी परमेश्वर समक्षको मिलाप हुनु, त्यसलाई चाहिँ उद्धार अनि मुक्ति भन्छ भनेदेखि। अनि त्यो चाहिँ मुक्ति हुने तरिका चाहिँ विशेष गरी आज स्वर्गदेखि मुनि अनि मानिसहरूको बिचमा अर्को कुनै पनि नाउँ दिएको छैन भनेर चाहिँ बाइबलले बताउँछ। किनकि विशेष गरी एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आज समस्त मानव जातिहरूले र सबै धर्मावलम्बीहरूले चाहिँ आज मुक्तिलाई चाहिँ एकदमै पहिलो स्थान दिएको छ अनि उद्धारलाई चाहिँ सबैले अनि ठुलो परिश्रम गरेर चाहिँ उद्धार अनि मुक्तिलाई चाहिँ खोजिरहेको छ। त्यो मुक्ति चाहिँ भनौँ स्वर्गदेखि मुनि मानिसहरूको बिचमा चाहिँ अर्को कुनै पनि नाउँ दिएको छैन भनेर पावलले त्यहाँनिर स्पष्टसँगले भन्दैछन्। त्यो चाहिँ केवल प्रभु येशू ख्रीष्टको नाउँमा मात्रै, यानि कि येशू ख्रीष्टमा मात्रै त्यो चाहिँ मुक्ति छ भनेर पावलले भन्दैछन्। त के यो मुक्ति साँच्चै नै आज केवल येशू ख्रीष्टमा मात्रै छ त भन्ने कुरालाई हामीहरू अलिकति निहालेर हेर्छौँ भनेदेखि हजुर येशू ख्रीष्टमा मात्रै छ। किनभनेदेखि आज सबै धर्मको विचार पनि, सबै धर्मले पनि हामीहरू स्वर्ग जान्छौँ, अब साँच्चै नै हामी मरेपछि मेरो उद्धार भयो भनेर चाहिँ कसैले पनि कन्फर्म गर्न सक्दैन। यदि म पापबाट बाँचेँ, यदि म हरेक पाप गर्न छोडेँ वा कुनै पनि पापले चाहिँ मलाई भनौँ राज्य गरेन, कुनै पनि पापले मेरो जीवनमा राज्य गरेन भनेदेखिलाई मात्रै मैले चाहिँ मुक्ति पाउँछु भन्ने सबैको विचार छ। त्यसले गर्दा पापदेखि बाँच्नको लागि चाहिँ मानिसले विभिन्न प्रकारका विभिन्न तरिकाका चाहिँ भनौँ उपायहरू चाहिँ अपनाउँदै गरेको हामीहरू देख्दछौँ। आज त्यति मात्रै नभएर हामी एउटा सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि केवल येशू ख्रीष्टको नाममा मात्रै मुक्ति छ भन्ने कुरा चाहिँ हामीहरू यसरी पनि बुझ्न सक्छौँ कि हरेक शास्त्रमा चाहिँ हामीहरू प्रभु येशू ख्रीष्टको नामलाई उल्लेख छ। किनकि मुक्ति दिने चाहिँ वा मानिसलाई उद्धार गर्ने चाहिँ केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। यसरी यो परमेश्वरको वचन बाइबलमा चाहिँ आज अरूको नाउँ यहाँ छैन, केवल येशू ख्रीष्टको नाउँ मात्रै छ। र यहाँ चाहिँ हामी देख्छौँ ईश्वर भनेको चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भनेर बाइबलमा बताएको छ भनेदेखिलाई अरू अरू शास्त्रमा चाहिँ साँच्चै येशू ख्रीष्टको नाम चाहिँ उल्लेख छ। जस्तो हामीहरू देख्छौँ हिन्दू शास्त्रमा साँच्चै भविष्य पुराणमा हामी हेर्छौँ भनेदेखि त्यहाँ स्पष्टसँगले त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको नाउँ उल्लेख भएको छ। भन्नुको मतलब चाहिँ किन भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा मुक्तिको स्रोत हुनुहुन्छ र सबै शास्त्रको पनि विचार त्यही नै छ। त्यहाँ तपाईँहरूले भविष्य पुराणमा हेर्नुभयो भने पनि त्यहाँनिर पाउनुहुन्छ। ईसा मसीह भनेर त्यहाँ उल्लेख गरेको छ र त्यहाँ भनौँ इङ्ग्लिस ट्रान्सलेसनमा पनि गएर तपाईँहरू त्यहाँ पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भनेको छ भनेदेखि प्रभु येशू ख्रीष्टको नाउँ त्यहाँ उल्लेख भएको छ। र अर्को नम्बर कुरा मुस्लिमहरूको इस्लामको कुरा गरौँ भनेदेखि उनीहरूले भन्न त साँच्चै नै येशू ख्रीष्टलाई चाहिँ एउटा नबी हो भनेर भन्छन् र उनीहरूले येशू ख्रीष्टको क्रुसको बलिदानलाई पनि स्वीकार गर्दैनन्। तर पनि त्यहाँ पनि प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा चाहिँ उहाँले सारा जगतलाई उद्धार गर्नुहुन्छ भनेर भनौँ त्यहाँ विश्लेषण त्यहाँनिर पाइन्छ। जस्तो हामी हेऱ्यौँ भनेदेखि मुस्लिमको किताब कुरान भनौँ है, मुसलमानको कुरानमा चाहिँ हामी हेर्छौँ भनेदेखि सुरा मरियम वा सुरा 19 त्यसको आयत नम्बर 33 मा गएर त्यहाँ पढ्यो भनेदेखि तपाईँहरूसँग अहिले सबैसँग एन्ड्रोइड मोबाइल छ, त्यहाँ गएर पढेर हेर्नुभयो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि सलामत हो जिस दिन मैं पैदा हुआ, सलामत हो जिस दिन मैं मरूं, सलामत हो जिस दिन मैं जिंदा करके उठाया जाऊं भनेर त्यहाँ येशू ख्रीष्टले भन्दै गरेको छ। जुन दिन धन्यको त्यो दिन जुन दिन चाहिँ म जन्म लिएँ र धन्यवाद छ त्यो दिन जुन दिन चाहिँ म मर्नेछु र धन्यवाद छ त्यो दिन जुन दिन चाहिँ म भनौँ फेरि जिउँदो गरी वा फेरि म पुनरुत्थान हुनेछु भनेर येशू ख्रीष्टले त्यहाँ भन्दै गरेको कुरा उनीहरूकै भनौँ कुरानमा लेखेको छ। तर पनि उनीहरूले के भन्छन् भनेदेखि ईसा नबी चाहिँ क्रुसमा मरेन, तर ऊ मर्नुभन्दा पहिल्यै अल्लाहले उठाएर लग्यो भनेर भन्छन्। तर उनीहरूको बाइबललाई, उनीहरूकै कुरानलाई उनीहरूले पढेको हुँदैन। तर भरिसके चाहिँ यो कुराहरू के गर्न खोज्छ भनेदेखि लुकाउन खोज्छ। र आज ख्रिस्ट विरोधीहरूले सबैले पनि आज यो कुरालाई चाहिँ एकदमै लुकाउन खोज्छ है। सबैले यो कुरालाई भनौँ कसरी हुन्छ येशू ख्रीष्टको विरोधमा बोलौँ र यो बाइबललाई झुटो साबित गरौँ भनेर धेरै त भनौँ आज धेरैजना बाइबलको पछि अनि येशूको पछि लागि गरेको छ। हुनसक्छ तपाईँहरू बाइबलको विरोध गर्न सक्नुहुन्छ, येशूको विरोध गर्न सक्नुहुन्छ, जति बाइबललाई झुटो साबित गर्नुहोस्, तर पनि मुक्ति चाहिँ कहीँ छैन, केवल येशू ख्रीष्टको नाउँमा मात्रै छ भनेर म तपाईँलाई स्पष्टीकरण दिन चाहन्छु। त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि आज हामी हो धर्म धेरै राम्रो गर्न सक्छौँ, धर्महरूको शास्त्रको विषयमा धेरै धेरै ज्ञान हामीले भनौँ आर्जन गरेर राखेका छौँ, बुझेका छौँ, जानेका छौँ। तर पनि यसमा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि बाइबलमा गएर पढ्नुभयो भनेदेखि रोमीको किताब 3 अध्यायको 10 पदमा गएर पढ्नुभयो भनेदेखि धर्मी कोही छैन अनि एउटै पनि छैन भनेको छ। जति नै गरौँ संसारमा धर्मी कोही छैन अनि एउटै पनि छैन भनेको छ। किन भन्नुहुन्छ भनेदेखि हामी प्रत्येक चाहिँ आज हामी पापैद्वारा चाहिँ है पापैको स्वभावले आमाको गर्भमा चाहिँ गर्भधारण भएका छौँ। तर जब हामी संसारमा जन्म लिएर आइसकेपछि हामीलाई पापले नै चलाएको हुन्छ। सानो बच्चालाई पनि पापले छोडेको छैन। आज जब सानो बच्चामा पनि लोभ, लालच, हिंसा, डाह, क्रोध आदि कुराहरू छ। प्रत्येक मानिसमा जति पनि मानिस भएर जब मानिसको विवेक हरेकमा पापले बास गरेको छ। त्यसले गर्दाखेरि आज बाइबल स्पष्ट भन्छ रोमीको किताब 3 अध्यायको 23 पदमा सबैले पाप गरेको छ अनि परमेश्वरको महिमा रहित हुन गएको छ भनेको छ। त्यसले गर्दा आज सबैजना पापी छौँ। जति पनि हामी हट म पापी हुँ भन्न हामीलाई डर लाग्छ होला, म पापी हुँ भन्न हामीलाई शरम लाग्छ होला, आफूलाई धर्मी साबित गर्नको लागि धेरै कुराहरू हामीले चाहिँ अर्कामा हामीले जो प्रेजेस गर्छौँ है, हामीले त्यसरी देखाउँछौँ। तर पनि आज वचनको आधारमा र परमेश्वरको नजरमा धर्मी कोही पनि छैन। त्यसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भनेदेखि मनुष्य पुत्र पृथ्वीमा हराएकालाई खोज्न आएको भनेर चाहिँ हामीलाई परमेश्वरको वचनको किताबमा बताएको छ। त्यसले गर्दा तपाईँ र म चाहिँ आज साँच्चै पापले संसारमा हराएका छौँ। आफ्नो आफ्नो घमण्डमा, आफ्नो आफ्नो भनौँ विचारमा, आफ्नो आफ्नो धार्मिकतामा चाहिँ हामी घमण्ड गरेर बसेका छौँ। यी सबै पाप हो। त्यसले गर्दाखेरि यूहन्नाले के भन्दैछन् भनेदेखि पश्चाताप गर अनि मन फिराउ गर, स्वर्गको राज्य नजिक छ भनेर चाहिँ आज यूहन्नाले भन्दैछन्। त्यसले गर्दा परमेश्वरको वचनमा यो समय चाहिँ आज तपाईँ र म चाहिँ आज मुक्ति अनि उद्धार पाउने हो अनि मृत्युपछि हामीले अनन्त जीवन पाउने हाम्रो विचार छ भनेदेखि चाहिँ वचनले के भन्दैछ भने स्वर्गदेखि मुनि अनि मानिसहरूको बिचमा अर्को कुनै पनि नाउँ दिएको छैन जसद्वारा मानिसले उद्धार पाउँछ भनेर भनेको छ। त्यसले गर्दा अब अर्को जग्गामा पढिदिन्छु, तिमोथीको किताब 2 अध्यायको 4 र 5लाई म पढ्छु। यसो लेखेको छ, अच्छा 3 देखि नै म पढिदिन्छु। यसो लेखेको छ, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू भनेको छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसको बीचको मध्यस्थ पनि एउटै हुनुहुन्छ। भन्नुको मतलब परमेश्वर र मानिसको बीचको मध्यस्थ, आज परमेश्वरको मानिसको बीचको मध्यस्थ चाहिँ किन चाहियो त भनेर तपाईँ र म मनमा प्रश्न छ भने म तपाईँलाई एउटा स्पष्ट पार्न चाहन्छु। परमेश्वर चाहिँ पवित्र अनि पवित्र पवित्र हुनुहुन्छ। मानिस चाहिँ अघि नै भनेको छ सबैले पाप गरेका छन्, सबै पापमा हराएका छन्। त्यसले गर्दाखेरि आज पाप र पवित्रताको चाहिँ मिलन हुन सक्दैन। परमेश्वर पवित्र हुनुहुन्छ। आज हामीले आफूलाई जति पनि म उच्चको व्यक्ति, जति पनि आफूलाई ज्ञानी साबित गर्न खोजौँ, तर पनि तपाईँ र म चाहिँ पापमा छौँ।
आज म पनि एउटा पापी मान्छे हो, किनकि मेरो हृदयमा पनि त्यस्ता असह्य पापहरू छन्। त्यसले गर्दाखेरि आज म आफै चाहिँ परमेश्वर समक्ष पुग्न सक्दिनँ, किनकि उहाँ पवित्र पवित्र, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। त्यसले गर्दाखेरि आज के छ भनेदेखि येशू ख्रीष्ट चाहिँ आज परमेश्वर र मानिसको बिचको मध्यस्थ भएर आउनुभयो। उहाँ जब संसारमा आउनुभयो, आउँदै गर्दाखेरि चाहिँ उहाँ एउटा पवित्र कन्यामा उहाँ चाहिँ गर्भधारण गर्नुभयो। निष्कलङ्क अन्त भनौँ निष्खोट भएर चाहिँ उहाँ जन्म लिनुभयो। अनि जब जन्मेर जब उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि अन्तिम क्षणसम्म पनि उहाँले कुनै प्रकारको पाप गर्नु भएन। जबसम्म उहाँलाई त्यत्रो विरोधीहरू आएर विभिन्न आरोप लगाएर भनौँ संसार राजा समेत विभिन्न भनौँ शासकहरू समेत एकतर्फी भएर चाहिँ उहाँलाई आरोप लगाए, त्यो समयमा एक्लै येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँले गरेको गल्तीलाई फेला पार्न सकेको थिएन। त्यसले गर्दा घरि हेरोद कहाँ, घरि चाहिँ पिलातुस कहाँ चाहिँ लिएर जानुपर्ने थियो। घरि गलिलतिर, घरि पिलातुसको दरबारमा लगेर चाहिँ उहाँलाई जाँच्नु पर्थ्यो। त्यतिखेर पिलातुसले अनि जब यिनीहरूले लगाउँदै गरेको आरोप चाहिँ के यी सत्य थियो त, के त तिमीले के यस्तो गल्ती गर्यौ भनेर चाहिँ भन्दै गर्दाखेरि प्रभु येशू आफ्नो मुख खोल्नु भएन, आफ्नो मुख खोल्नु भएन। त्यतिखेर पिलातुसले सोधे, किन तिमी बोल्दैनौ? तिमीलाई छोड्ने अधिकार पनि मसँग छ र तिमीलाई लगेर क्रुसमा झुन्ड्याउने अधिकार पनि मसँग छ भनेर भन्दै गर्दाखेरि प्रभु येशूले के शब्द बोल्नुभयो भनेदेखि माथिबाट नदिएको भएदेखि तिमीले मलाई केही गर्न सक्ने थिएनौ भनेर चाहिँ प्रभु येशूले त्यो शब्द भन्नुभएको छ। किनभने उहाँ चाहिँ माथिबाटै पवित्रता रूपमा संसारमा आउनुभयो, माथिबाटै परमेश्वरले एउटा पवित्र एउटा निष्कलङ्क थुमाको रूपमा संसारमा पठाउनु भयो। सारा संसारमा भएका हरेक मनुष्यको पापको निम्ति उहाँ प्रायश्चित हुनको लागि संसारमा आउँदै हुनुहुन्थ्यो र साँच्चै नै उहाँ यस संसारमा आएर उहाँ त्यो समयमा चाहिँ एउटा ठुलो बलिदान गर्न आँट्नु भएको थियो। त्यसकारण आज निष्पाप हुनुहुन्थ्यो। अन्त त्यो समयमा पिलातुसले पनि अनि तिम्रो गल्ती के छ त भनेर उसले खोज्दै गर्दाखेरि उसले फेला पार्न सकेनन् र येशूले पनि आफ्नो मुख खोल्नु भएन। तब चाहिँ पिलातुसले के भन्दैछन् भनेदेखि यी मानिसमा कुनै पनि गल्ती म भेटाउँदिनँ, यी मानिसमा केही पनि गल्ती मैले देख्दिनँ, त्यसले गर्दाखेरि अब यिनको मृत्युबाट चाहिँ यिनको मृत्युको पाप चाहिँ म माथि नपरोस् भनेर चाहिँ उसले एउटा डब्बरमा पानी ल्याएर चाहिँ हात धुँदै गरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि परमेश्वर र मानिसको बिचको एउटा मध्यस्थता भएर उहाँ संसारमा आउनुभयो र उहाँले चाहिँ आज तपाईँ र मेरो पापलाई चाहिँ उहाँले क्रुसमा मेटाउनु भयो। अनि जब अब हामी फेरि परमेश्वरसँग पुनर्निर्माण जोइन हुन सक्छौँ, हाम्रो कनेक्सन हुन सक्छ, त्यो चाहिँ कहाँबाट भन्नुहुन्छ भनेदेखि येशू ख्रीष्ट मध्यस्थ हुनुहुन्छ। उहाँ चाहिँ बिचमा हुनुहुन्छ, यताबाट मानिसलाई समातेर यताबाट परमेश्वरलाई समातेर मिलाउन सक्ने उहाँ हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र त्यसले गर्दा साँच्चै वचनमा लेखेको छ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भनेदेखि तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दा आज तपाईँ र म विभिन्न त्रुटिहरू, विभिन्न बाइबलका कमी कमजोरीहरू निकालेर विरोध जति गर्छौँ तर लस तपाईँलाई भइरहेको छ, मलाई भइरहेको छ। तर यदि तपाईँ र मैले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार्यौँ भनेदेखि तपाईँ र मेरो चाहिँ सित्तैमा मुक्ति हुन्छ, उद्धार हुन्छ भनेर म भन्न चाहन्छु। र हुन्छ, र आजको वचनमाथि परमेश्वर हामी सबैलाई आशिष गर्नुभएका होस्। आमेन।